म प्रधान सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी कोर्ट परिसरमा रहेको छौँ। कोर्ट परिसरमा विगत दिनमा जुन घटना घटिएको थियो, जुन घटना सेवक रोडमा हिट एन्ड रन मामिला रहेको थियो, उक्त हिट एन्ड रनको मामिलामा आज फेरि एकपल्ट यहाँ पीडित परिवार शङ्कर छेत्रीको पीडित परिवार आज यहाँनिर न्यायको माग गर्दै यहाँ उपस्थित रहेका छन्। र हामी हजुरलाई बताइदिउँ, जुन प्रकारले पीडित परिवारले जुन यहाँ न्यायको माग गर्दै आइरहेको छ, यसलाई लिएर यहाँ हामी बात गर्नेछौँ। र साथै जुन प्रकारले यो पीडित परिवारले निरन्तर नै न्यायको माग गर्दै कोर्ट परिसरमा उहाँले प्रदर्शन गर्दै आइरहेको छ, हामी यसै क्रममा यहाँका दृश्य अनि जानकारी हजुर समक्ष ल्याउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो जुन पीडित परिवार रहेको छ, पीडित परिवारकी यहाँनिर शङ्कर छेत्रीकी दिदी मनु छेत्री यहाँ धरना के गरेको यहाँ पीडित परिवारका जुन शङ्कर छेत्रीका दिदी यहाँ उपस्थित रहेका छन्। यहाँ धेरै नै मानिस रहेको छ, जुन देवांशु पाल चौधरी जुन जसले हिर्काएर गएका थिए, उक्त व्यक्तिलाई बेल पाइसकेको छ। तर यहाँ अहिलेसम्म शङ्कर छेत्रीको कुनै प्रकारको न्याय पाएको छैन र साथै उल्टो उहाँलाई धम्की दिएको आरोप पनि पीडित परिवारको रहेको छ। यसै क्रममा हामी यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउनेछौँ। हत्यारा देवांशु पाल चौधरीलाई कडाभन्दा कडा कारवाही गर भन्दै उहाँले माग गरिरहेका छन्। यहाँनिर We want जस्टिसको नाराका साथ फेरि एकपल्ट कोर्ट परिसरमा यहाँ उपस्थित रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, कोर्ट परिसरको ठिकै गेट अघि यस प्रकारको धरना दिइरहेका छन्, जुन धरनाले उहाँले निरन्तर यहाँनिर न्यायको माग गरिरहेका छन्। हामी यसै क्रममा शङ्कर छेत्रीका दिदी मनु छेत्रीसँग बात गर्नेछौँ र बात गर्दै जानकारी लिने प्रयास गर्नेछौँ। के भन्छन् त, उनको जुन अवस्था रहेको छ, उहाँ के भन्छन् त, यस प्रचण्ड घाममा पनि उहाँहरू धरनामा रहेका छन्, के भन्छन्, आउनुहोस् उहाँसँग हामी जान्नेछौँ। के भन्नुहुन्छ फेरि एकपल्ट आज कोर्ट परिसरमा हजुरहरूको उपस्थिति है, के भन्नुहुन्छ?
आज अब फेरि त्यसको डेटको उयो छ हैन। अनि मतलब आज चाहिँ अब गाडी निकाल्ने पिटिसन हालेको छ अरे। अनि अब मान्छे त पैसाको पावरले निकाल्यो हैन, तर पनि हामी जति सक्दो लास्टसम्म हामी त्यसलाई जेल हालेर नै छोड्ने उयो गरेरै गरेको छौँ, निर्णय लिएको छौँ। तर हाम्रो चाहिँ सरकारलाई, हाम्रो ठुलो हाम्रो नेपाली एउटा गोर्खा नेताहरूलाई हैन यही भन्न चाहन्छु कि पुलिस थानातिर हामी पनि गएर हेरिरहेको हुन्छौँ, गरिब दुखीको गाडी चाहिँ कुहिएर कुहिएर सडेर बसिरहेको हुन्छ। अनि एउटा हामी अनि धनीमनीको गाडी चाहिँ मारेको 2-3 महिनामै निस्किहाल्ने, त्यो त हुँदैन नि त। मान्छेलाई त निकाल्यो, गाडी पनि निकाल्नु पाइहाल्ने र पाइँदैन नि त, त्यस्तो त कहिले पनि हुँदैन। अनि म यही भन्छु हामी नेपालीहरूलाई, आज एउटा अहिले पुरा उयो छ नि, गोर्खा लाइन गोर्खा लाइन गोर्खा लाइन भन्दै माग गरिरहेछन्। एउटा गोर्खा केटालाई बाटोमा आफ्नो साइडमा हिँड्दाखेरि त यस्तो गरेर मारेर, एउटा देवांशु पाल चौधरी हत्याराले मारेर हिँड्दाखेरि त हामी एक हुनु सकेको छैनौँ। हामी नेपाली नेताहरूले खोइ हामीलाई यत्रो म गुहार मागिरहेको छु हरेकवटा भिडियोमा, मिडियाको थ्रु म आफू पनि भिडियो मागेर म हरेक हाम्रो नेपालीहरू एक हौँ एक हौँ भनेर म कति गुहार मागिरहेको छु, तर पनि अहिलेसम्म गुहार कसैले पनि सुनिदिनु भएको छैन होइन। अनि गोर्खा लाइन गोर्खा लाइन माग गर्नुहुन्छ। एउटा गोर्खा केटाको लागि नै एउटा गोर्खाली कसैलाई मार्दैछ भने त्यो गोर्खाको लागि लड्नुहोस्, गोर्खालीको लागि एकता हुनुहोस्, अनि मात्रै गोर्खा लाइन पाउँछ, नभए पाउनेवाला छैन। आज गरिब दुखीलाई यस्तो रोडमा यस्तो प्रकारले मारेको छ, त्यो साला त्यो हत्यारा 2 महिना भएको छैन निस्केर हिँड्यो होइन। अहिले अब आज गाडी निकाल्ने तिनीहरूको प्रोसेस चलिरहेको छ। अनि हामी गरिब दुखी त अनि के कुकुर मऱ्यो कि बिरालो मऱ्यो हुने रहेछ त। त्यही भएर म जति पनि हाम्रो नेपाली नेताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने एउटा नेपालीको लागि खडा हुनु पनि सिक्नुहोस्। खालि 3000 4000 लक्ष्मी भण्डार अन्नपूर्ण भण्डार भनेर मात्रै हुँदैन। नेपाली छोरालाई एउटा मेरो भाइको दोष हुन्थ्यो, मेरो भाइ बाइकमा हिँडेको हुन्थ्यो भने म मान्थे पनि होला, हामीलाई चित्त पनि बुझ्थ्यो होला। तर मेरो भाइ एउटा बाटोमा साइडमा हिँडेको एउटा केटालाई त्यस्तो गरेर मारेको छ। त्यही भएर हामी शान्ति चाहिँ हुँदैनौँ। त्यही हो, यही हो माग कि त्यसलाई छिटोभन्दा छिटो जेल होस् र त्यसको गाडी जिन्दगीमा कहिले पनि ननिस्कोस्।
तर सांसद राजीव विष्टले पनि तपाईँलाई आश्वासन दिएको छ है, यसमा के?
नेपाली नेताहरूमा राजीव विष्ट सरले मात्रै होला हामीलाई अलिकति साथ दिनुभएको होइन, नभए अरू कसैकोबाट हामीले साथ पाएको पनि छैनौँ। र अब त यत्रो 3 महिना भइसक्यो, 100 दिनभन्दा बेसी भइसक्यो र अब त नेपालीबाट केही हामीले उयो पाउँछौँ भन्ने आश पनि हाम्रो टुटिसकेको छ। तर पनि हामी हाम्रो परिवार कतिजनाले साथ दिनुभएको छ, उहाँहरूको साथ लिएर हामी यहाँ हरेक 14-14 दिन 12-12 दिनमा हामीले आएर यहाँ खडा भइरहेको छौँ कि भाइको न्यायको लागि। त्यही नै हो कि मेरो भाइले छिटोभन्दा छिटो जस्टिस पाओस् र त्यो हत्यारा छिटोभन्दा छिटो फेरि जेल होस्, ताकि अरूको आज मेरो भाइलाई रोडमा यस्तो प्रकारले मारेको छ, भोलिको दिनमा अरूको भाइ त्यस्तो भएर मर्नु नपरोस्। त्यही नै भन्छु, अरू केही पनि भन्नु।
दर्शकवृन्द, जुन प्रकारले घाम परिरहेको छ र उक्त घाम प्रचण्ड घाममा पनि न्यायको माग गर्दै जुन प्रकारले यहाँ उपस्थिति रहेको छ र यहाँ देवांशु पालको यहाँ स्ट्याचु पनि सजाइएको छ। यहाँ जुन पुतला पनि बनाइएको छ र पुतलामा यहाँनिर अनौठो प्रकारले उहाँले 500 को नोट गोजीमा र यहाँनिर 500 हातमा रहेको छ, जसले उहाँले पैसावाला भएको उहाँले देवांशु पाललाई देखाइरहेका छन्। र साथै यहाँनिर जुन प्रकारले धनीले गरिबलाई थिचोमिचो गरे झैँ नै यो जुन उहाँहरूको प्रदर्शन रहेको छ, यसलाई लिएर हामी निरन्तर यहाँ रहेको छ। र के भन्नुहुन्छ आज जुन प्रकारले है फेरि एकपल्ट प्रदर्शन है?
म यही नै भन्छु, हामीले जस्टिस मागेको निकै महिना भइसक्यो होइन। अब हामीसँग अलिकति पैसाको पनि उयो पावर पनि नभएर होला यतिको गरेर उनीहरूले अब त्योसँग अहिले पैसाको पावर छ, त्यसले अहिले आफ्नो सुरक्षित पनि पुलिसहरूसँग माग्दैछ। आफ्नो सुरक्षालाई यहाँनिर यो अदालतमा आउँदा त्यसलाई सुरक्षित चाहियो अरे, घरमा जाँदा त्यसलाई सुरक्षित चाहियो अरे। त्यो देवांशु पाल चौधरीलाई आमा बाउलाई पनि सुरक्षित चाहियो अरे। अझ त्यसले गाडी पनि पुलिसहरूलाई गाडीको पनि अहिले भन्दैछ अरे मेरो गाडी निकालिदिनु भनेर सोच लाउँदैछ अरे। हाम्रो वकिलहरू जस्तो वकिललाई पनि धम्काइरहेको छ त्यसले। अब त्यसको यो पैसाले सब कुछ हुन्छ कि के हुन्छ? किन यस्तो पुलिसहरूले किन कान थुनेर बसेको, आँखा थुनेर पुलिस प्रशासनहरूले अदालतले किन यति साह्रो यस्तो गरेको? गरिब दुखीको ज्यान होइन, एउटा गरिब दुखी बाउ आमाले दुःख गरेर हुर्काएको ओरेको अहिले उसले काम गरेर खुवाउने बेला भयो। काम गरेर खुवाउने बेलामा यसो गर्दाखेरि कसको मन मान्छ? अहिले त्यसको छोरा अहिले त्यतिको हुँदा त्यसलाई त्यति तडपिरहेको छ भने मेरो दिदीको अहिले यसो हुँदाखेरि मेरो दिदी कति तडपेको छ। तर त्यो नि त्यति जिउँदो भए पनि त्यसलाई मरेको बराबर हुनुपर्छ। त्यसलाई अहिले जति तडपिरहन्छ अझै त्यो तडपिनुपर्छ। त्यसले त्यसको जिउँदो भएर पनि त्यो मरेकै बराबर हो। त्यसलाई बाउ आमा, त्यसको बाउ आमाले भन्दैछ कि मेरो छोरालाई सुरक्षित चाहियो भनेर पुलिस प्रशासनहरूलाई मागिरहेको छ। त्यसलाई अहिले त्यतिको लागि त्यसको त्यति तडपिरहेको छ नि मेरो दिदीको कमाइ खाने भाँडा हो। अहिलेसम्म मेरो दिदीलाई केले के चाहिँ गरेको छ अहिलेसम्म आएर एउटा सूचना दिएको छैन। म छु यस्तो गर्ने, मैले भुल भयो मेरो छोराबाट भन्ने एउटा के चाहिँ छैन। उल्टै धमस देखाउने, घर घर गएर धमस देखाउने, वकिललाई धमस देखाउने, त्यसको कहाँसम्म पावर छ? किन यति छ यस्तै चलिरहन्छ? कानुन छैन हाम्रो लागि, हाम्रो लागि कानुन छैन कि गरिब दुखीको लागि कानुनै होइन। कानुनले अलिक कोष चलाइदिनु पर्यो। जति पनि अब अहिले गोर्खाली नेताहरू हुनुहुन्छ, यसपालि त जित्नु भएको छ होइन, गोर्खाली नेताले पनि कान खोलेर सुनिदिनु पर्यो। यस्तो दुखित भएको छ नेपालीहरूलाई। नेपाली एक हौँ, गोर्खाली एक हौँ, किन यस्तो साह्रो भएको, किन पछि हटेको? हामीलाई त दुःख मन लाग्छ कि एकदम दुःख मन लाग्छ। हामी अगाडि बढौँ। अहिलेसम्म हामीलाई जस्टिस मिल्नु पर्नेमा अहिलेसम्म जस्टिस मिलेको छैन, अहिलेसम्म हामीलाई जस्टिस मिलेको छैन। किन हो? किन पैसाकै पावर मात्रै चल्छ त? पैसाकै पावर चल्छ। त्यसको हाम्रो यो सबै टिभी, यो के अरे सिसी क्यामेरा सबै प्रुफ छ नि त हाम्रो, र पनि हामीलाई प्रुफ उनीहरूले मेटाइरहेको छ। सबै थोक उनीहरूले प्रुफदेखिको लिएर सबै मेटाउँदै जाँदैछ, मेटाउँदै जाँदैछ। अहिलेसम्म वकिललाई पनि धम्काइरहेको छ, तैँले गरिस् भने तँलाई यस्तो नराम्रो हुन्छ ओर्छ भनेर। पहिले अगाडि अगाडि पैसा दिन्छु यति भने किन त्यो आओस् अगाडि, त्यसको बाउ आमा आओस्, त्यो देवांशु पाल चौधरी पनि आओस् र हाम्रो अगाडि आएर उभोस्। त्यसको पैसाको पावर छ भने, पैसाको पावर छ भने त्यो उभिएर देखाओस् हाम्रो लागि। यति नै भन्छु कि म यो हामीलाई छिटोभन्दा छिटो न्याय मिलोस्, नत्र भने त्यसलाई पनि हामी त्यसको कसले खानु पिउनु दिन्छ? अहिलेसम्म कसले के दिएको छ? केही छ रात केही छ? यो बितेर गएको मान्छेको त केही होइन अरे। अहिले अब त्यसलाई हुने मान्छेलाई चाहिँ सुरक्षित चाहियो, घरबाट निक्लिँदा सुरक्षित चाहियो, त्यहाँ थाना आउँदा पुलिस चाहियो, त्यसलाई हरेक चिज चाहियो। किन यस्तो?
यो चाहिँ म यही बात भन्छु कि यो
जुन सुरक्षाको माग गर्नुहुँदैछ उहाँहरूले है, तपाईँहरूको उहाँको घरमा वा कार्यस्थलतिर कुनै प्रकारको तपाईँले त्यहाँ तपाईँहरूको पक्षबाट कुनै प्रकारको धम्की
छैन, हाम्रोबाट छैन, बरु तिनीहरूकोबाट पल पल आइरहेको छ, पल पल, किनकि धम्की दिनेहरू यो कार्य चलिरहेको छ उसकोबाट। अनि हेर्नुहोस् है, म त मैले यो मेरो दिदीको छोरा हो होइन, मैले जब म 17-18 दिनमा म गएँ घरदेखि यहाँ, त्यहाँदेखि म 17-18 दिन दिएँ, कति दिन छैन, र पनि कसै कसै मान्छेसँग लाएर तिनीहरूले धम्की नै देखाइरहेको छ अहिलेसम्म। तिनीहरूलाई सुरक्षित चाहिने, मेरो त्यो दिदी भेनालाई चाहिँ कसको सुरक्षित खोज्नु, कसलाई सुरक्षित चाहिएको छ त अहिले? मेरो दिदी भेनालाई चाहिँ अहिलेसम्म केही नचल्नु अरे, जब त्यस्तो पीडित मान्छेलाई, अनि त्यसलाई चाहिँ के को लागि सुरक्षित चाहियो? त्यो आओस्, त्यसको बाउ आओस्, त्यसको आमा आओस्, त्यो देवन सुपाल आइज यहाँ अगाडि आइज, तँलाई म जुत्ताको माला लाउँछु आज त, तँलाई म आज त नि कसैले नारायण म लाउँछु, म जुत्ताको माला लगाइदिन्छु त्यसलाई। म यही भन्छु, त्यसलाई म यही बिन्ती भन्छु कि हामीलाई न्याय मिलोस्, यति नै म यही बिन्ती भन्छु, छिटोभन्दा छिटो न्याय मिलोस् हामीलाई। हस्।
र दर्शकवृन्द, जुन प्रकारले यहाँ हेर्नु भने यहाँ we want जस्टिसको नाराका साथ जुन प्रकारले उहाँहरूको उपस्थिति रहेको छ, जुन प्रचण्ड घाममा जुन प्रकारले प्रचण्ड घाममा उहाँहरूको यहाँ उपस्थिति देखिएको छ र साथै जुन यहाँ न्यायको माग गर्दै आज जुन प्रकारले यहाँ बसेका छन्, उहाँहरूको पक्षमा उभिएका समाजसेवी लगायत यहाँ विद्यार्थीवर्गको व्यापक उपस्थिति रहेको छ। हामी यस विषयमा उहाँसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्छौँ। जुन प्रकारले आफ्नै छोरा गुमाएपछि फेरि एकपल्ट न्यायको माग गर्दै कोर्ट परिसरमा उभिनु के भन्नुहुन्छ?
यो अब आफ्नो छोरा गुमाएपछि न्यायको लागि चाहिँ कोर्टमा उभिनु भनेको चाहिँ एकदम दुःखको कुरा हो। किनभने हाम्रो सरकारले अथवा हाम्रो कानुनमा प्राविधान छ, एउटा कुनै हामीले जानवर मार्यो भने त सजाय पाउँछ है, यसमा त मान्छे मारिएको छ नि त, त्यो पनि सबुत छ, सीसीटीभी फुटेज छ, तर पनि हत्यारा खुल्लामा खुल्ला घुमिरहेको छ। अनि त्यो चिजको लागि चाहिँ न्याय पाउनको लागि चाहिँ एउटा आमा एउटा दिदी यसरी कोर्टको सामु उभिनु भनेको चाहिँ यो सरकारप्रति पनि एकदमै लाजमर्दो कुरा हो।
र जुन प्रकारले है अहिले उहाँहरूले आफ्नो जुन गाडीले ठक्कर दिएको थियो है, त्यो गाडी पनि फुकाउनुको निम्ति आज उहाँहरूले यहाँ पिटिसन दाखिल गरिएको छ। यो कहाँसम्मको न्याय हो?
अब यसको विरोधमा चाहिँ हामीले यो चाहिँ कि त कानुन बिकेको छ कि त पैसाले जित्छ, यही विरोधमा हामीले चाहिँ उभिएको हौँ आज। अनि यसको लागि हामीले पनि दबाउ बनाउनु पर्छ, किनभने हामीलाई हाम्रो कम मजबुती देखेर हेपेको होला, हामीलाई गोर्खा भनेर हेपेको महसुस हुँदैछ होइन। अनि हाम्रो आमालाई, हाम्रो दिदीलाई, हाम्रो चेलीलाई हेपेको पनि महसुस हुँदैछ। अनि हाम्रो भाइ मर्दाखेरि त्यो भाइ मर्दाखेरि एउटा झिङ्गा मरेको जस्तो पनि नगर्नेको हामीलाई महसुस हुँदैछ। अनि यही विरोधमा चाहिँ म चाहिँ निवेदन गर्छु सम्पूर्ण गोर्खा नेपाली भाषीहरूलाई, तपाईँहरू पनि एक भएर उठ्नुपर्छ। तपाईँको राजनीतिक सोच बेग्ला बेग्ला होला, तपाईँ मेरो राजनीतिक सोच नमिल्नु सक्छ, तर यो राजनीतिभन्दा माथिको कुरा हो, यो जातिको कुरा हो, जातित्वको कुरा हो र यो न्यायको कुरा हो। यसमा तपाईँहरू पनि एक भएर अगाडि आउनुपर्छ।
र साथै अहिले त अब हाम्रो गोर्खाहरू पनि मन्त्री परिषद पाइसक्यो है, उहाँहरूलाई के आह्वान गर्नुहुन्छ?
मन्त्री पद उहाँहरूले शपथ ग्रहण गर्नुभयो, बधाई छ सर्वप्रथम उहाँहरूलाई। अब मन्त्री पद ग्रहण गरिसकेपछि यता पनि ध्यान जाओस्, उहाँको आसेपासेले उहाँसम्म यो कुरा पुर्याइदियोस्। राजु विष्टज्यूले त उहाँहरूलाई आश्वासन दिएको छ र यो कानुनी रूपमा पनि अझै कडा भएर जाओस् म भन्न चाहन्छु उहाँहरूलाई।
धेरै धेरै धन्यवाद हजुर। हजुरको नाम परिचय, हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ नसिब मुखिया हो। विशेष गरी मलाई हाँस्य कलाकार भनेर चिनिन्छ, तर जता जता दुःख पर्दै जान्छ, जता हाम्रो जातिलाई दबाउ हुँदै जान्छ, मलाई त्यहाँ तपाईँले भेट्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद। र दर्शक वृन्द, हामी निरन्तर रहेको छ र यहाँनिर जुन प्रकारले उहाँहरूको उपस्थिति रहेको छ, जुन हत्यारालाई फाँसी देऊ, we want जस्टिसका नाराका साथ उहाँले जुन प्रकारले यहाँ शङ्कर छेत्रीलाई न्याय देऊ भन्दै उहाँहरू यस प्रचण्ड घाममा पनि उहाँहरूको उपस्थिति देखिएको छ। यहाँ धेरै महिला वर्गहरू रहेको छ र जुन प्रकारले आजको यस गरमलाई लिएर उहाँले गरममा, यस प्रचण्ड गरममा पनि उहाँहरू यहाँ उभिएर न्यायको माग गरिरहेका छन्। हामी यसै क्रममा यहाँका जुन महिला वर्ग रहेको छ उहाँहरूसँग पनि हामी बात गर्दै जानकारी लिने प्रयास गर्दैछौँ। हामी बात गर्दैछौँ यहाँ जुन प्रकारले उहाँहरूको उपस्थिति रहेको छ।
र हामी यसै क्रममा जुन यहाँ शङ्कर छेत्रीसँग हिँडिरहेकी बहिनी काजल छेत्रीको काकी रहेको छ र जुन प्रकारले घाइते भनेको थिए उहाँसँग हामी बात गर्नेछौँ। आज उहाँहरूको उपस्थिति यहाँनिर जुन प्रकारले न्यायको माग गर्दै उहाँहरूको जुन उपस्थित रहेको छ यस विषयमा उहाँसँग जानेछौँ। फेरि एकपल्ट आज न्यायको निम्ति है कोर्ट परिसरमा के भन्नु?
यत्रो दिन भइसक्यो, त्यो हत्यारालाई चाहिँ फेरि पक्रेको हुनुपर्छ, कोर्टले उयो दिएको हुनुपर्छ हामीलाई, पुलिसले पनि सपोर्ट दिएको हुनुपर्छ। पुलिसले पनि उयो गर्दैछ हामीलाई अहिले होइन, पुलिसको पनि हामीलाई सपोर्ट हुनुपर्छ। त्यो उयोलाई हत्यारालाई चाहिँ फेरि जेलमा जाओस् भन्न चाहन्छु म चाहिँ। यत्रो दुःखले राम्रो हिँड्नु भएको छैन मेरो नानी अहिलेसम्म, र पनि आइरहेको छ। यस्तो दुःख हुँदैछ, हामी कहाँबाट यत्रो दुःख गरेर आउनुपर्छ यहाँनिर, यहाँसम्म कोर्टमा। हामीले उयो गरेको जस्तो त्यो त्यत्रो त्यसको घरको मान्छेले देखिरहेको छ यस्तो उयो गरेको साला, त्यो घरको मान्छेले सोधेको धरी छैन है अहिलेसम्म। त्यत्रो खुट्टा, मेरो छोरीको खुट्टा त्यस्तो भइरहेको छ, त्यो भाइको उयो यस्तो हालत भइरहेको छ, उसको फ्यामिलीमा के भइरहेको छ, मेरो फ्यामिलीलाई कति तकलिफ भइरहेको छ। त्यो हत्यारालाई चाहिँ फेरि जेल हुनुपर्छ, यही चाहन्छु म, यही चाहन्छु।
के भन्नुहुन्छ आज जुन प्रकारले हजुरहरूको यहाँ उपस्थिति है न्यायको माग गर्दै के भन्नुहुन्छ?
हामी शङ्कर छेत्रीलाई न्याय दिनु भन्छु। शङ्कर छेत्री।
यहाँ उपस्थित यहाँ र दर्शकवृन्द, जुन प्रकारले आज न्यायको माग गर्दै उहाँहरूको यहाँ उपस्थिति रहेको छ, यो प्रचण्ड घाममा पनि उहाँहरूले गर्मी सहेर भए पनि आज जुन प्रकारले शङ्कर छेत्रीका निम्ति उहाँहरूले जुन न्यायको माग गरिरहेका छन्, उहाँहरूलाई व्यापक धम्की आए तापनि उहाँहरूले जुन प्रकारले यहाँ न्यायको मांगमा कोर्ट परिसरमा उभिएका छन्, प्रचण्ड गरम रहेको छ र यहाँ जुन प्रकारले यो न्यायको माग गर्दै जुन उहाँहरूको उपस्थित रहेको छ र निरन्तर हामी